सानोमा सानो बाखरी पाठो माउचर छ वनभरि, मुगलान र सहर जहाँ बसे पनि गाउँघरै मनभरि, छोडेर आइयो खेत र बारी फलफुलका लहरी, झन टाढा गयो झन माया लाग्ने सम्झना मनभरि, झन टाढा गयो झन माया लाग्ने सम्झना मनभरि। नमस्कार, यहाँलाई हार्दिक स्वागत अनि अभिवादन छ कार्यक्रम सुसेलीमा। सुसेली लिएर आइपुगे म ओम भण्डारी। नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम सुसेली। गीत सुनाउँछौँ, बाजा सुनाउँछौँ, गीतका बाजाका हाम्रो समाजको संस्कृतिको कुरा गर्ने गर्छौँ। आज सुसेलीको विशेषाङ्क कलाकारसँग कुराकानी गर्न, भलाभली गर्न हामी जुटेका छौँ। आज हामीसँग गायिका कलाकार आदरणीय शशी पुन हुनुहुन्छ। कार्यक्रमभरि उहाँलाई सुन्नेछौँ र सुनाउनेछौँ। हजुर नमस्कार,
नमस्कार, धन्यवाद सर।
यहाँलाई हार्दिक स्वागत गर्दछौँ सुसेलीमा।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ? हालखबर कस्तो छ?
हजुर, एकदमै आराम कुशल छ।
यो नेपाली बानी भएको खाना खानुभयो कि नै, आराम हुनुहुन्छ कि नै भनेर सोध्ने, त्यही भएर ठिकठाक छ।
हजुर हजुर, एकदमै।
यहाँको स्थायी थातथलो?
अहिलेको चाहिँ यता ललितपुर झरुवा राशि।
हजुर,
हजुर, जन्म ठाउँ दाङ लमही, अहिले नगरपालिका कमानपुरमा जन्म भएको हो।
जन्मघर दाङ, कर्मघर ललितपुर।
हजुर
यहाँको भर्खरै गैराबारी रायो भन्ने गीत बजारमा छ। कस्तो गीत हो यो? हामी यहीँबाट कुराकानी सुरु गरौँ न।
हजुर, यो चाहिँ लोकदोहोरी टाइपको अलिकति टिपिकल दोहोरो।
दोहोरो सवाल जवाब हुने होइन?
हजुर हजुर,
पुरानो हाम्रो नेपाली लोकदोहोरीको शैली अझै हराएको छैन। त्यसैमा हामी वर्तमानलाई समेट्दै सवाल जवाफ गरिरहन्छौँ जबसम्म हारजित हुँदैन। लाइभ दोहोरी, प्रत्यक्ष दोहोरी पनि खेल्नुहुन्छ यहाँ?
हल्का फुल्का खेलिन्छ।
तत्काल जवाब फर्काउने, तत्काल प्रश्न तयार गर्नुपर्ने, गाह्रो छैन?
हजुर, यो गाह्रो भन्नाले पनि एउटा यो गाउँदै जाँदाखेरि सजिलो हुन्छ, गाइराख्ने हो भने सजिलो हुन्छ, फेरि त्यसलाई छोड्ने हो भने अलिकति बिर्सेको जस्तो हुन्छ। यसलाई निरन्तरता दिइराख्यो भने त सजिलो नै हुन्छ।
ए गाउँदा गाउँदै नै आइजान्छ,
आइहाल्छ।
सुनेर हेर्दा हेर्दै भन्दा भन्दै।
हजुर हजुर हजुर
त्यो चाहिँ धारा प्रवाह हामी भन्छौँ नि, आँसु गायन शैली। सायदै संसारका अरू धेरै मान्छेले यो खालको पोख्तता राख्दैनन्। हामी नेपालीसँग त्यो क्षमता छ। मैले यो किन सोधेँ भने एउटा गीत सुनेर हामी कार्यक्रममा अघि जाउँ कि भनेर।
हजुर। अहिले नयाँ गीत यो भर्खर बजारमा आएको छ मेरो युट्युब च्यानल शशी पुनबाट। यो नै नयाँ गीत नै म सुनाउन चाहन्छु सर।
हजुर, गैराबारी रायो।
हजुर, गैराबारी रायो। यो चाहिँ शब्द लेख्नु भएको छ आदरणीय शिव हमाल दाइले, सङ्गीत हेमन्त आलेको छ। हेमन्त आले र मेरो नै स्वर रहेको छ यसमा। सानो टुक्का गाउन चाहन्छु। हे कालो चस्मा बोकेको झोला, बोकेको झोला, यति राम्रो मान्छे चाहिँ को होला, गैराबारी रायो, गैराबारी रायो, सोल्टी जिउ देखेसी बोलम बोलम लायो, बोकेको झोला, बोकेको झोला, यति राम्रो मान्छे चाहिँ को होला, गैराबारी रायो, गैराबारी रायो, सोल्टी जिउ देखेसी बोलम बोलम लायो, हे सोल्टी जिउ देखेसी बोलम बोलम लायो।
भाकाले कताको गीत हो यो?
कताको भन्दा पनि लोकदोहोरीमै अब यता यो पोखरा यता यता टाइपको।
दोहोरो सवाल जवाफ गरिरहन मिल्ने।
हजुर हजुर
कार्यक्रम सुसेलीमा हामी गायिका कलाकार आदरणीय शशी पुनसँग संवादमा छौँ। कलाकारितामा के के गर्नुहुन्छ? हामीले मञ्चहरूमा यहाँको नृत्य पनि देखेका छौँ, अरू चाहिँ गाउने भयो, गीत आफै
हजुर। गीत पनि लेख्छु कहिलेकाहीँ, हल्का एक्टिङहरू पनि गर्थेँ पहिला चाहिँ। अब स्कुलमा हुँदाखेरि घरमै यसो देखाउने त होइन, हास्य व्यङ्ग्यतिर अलिकति गर्न रुचाउने त्यस्तो टाइपको हो म। फेरि अलिकति नाचिदिने पनि गाइदिने पनि, यसो बुढीको आवाज पनि बोलिदिने।
आमा बजैहरूको आवाज चाहियो भने तपाईँ आफै निकाल्न सक्ने, गाउने पनि अभिनय पनि गर्ने, अनि राम्रो नृत्यकार, यहाँको नाच पनि त राम्रो छ, रुचाउँछन्, धेरै मञ्चहरूमा देखिरहन्छ।
हजुर, बजैहरू, हजुर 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 हजुर।
तपाईँलाई आफ्नो घर आँगनले नै त्यस्तो बनायो?
रुचि कसरी आयो?
सानैदेखि एउटा यस्तै वातावरणमा हुर्कियो, नाच्ने गाउने यतैतिर लगाव, नाच्ने गाउनेतिर नै लगाव भयो। अब हामी सानो हुँदाखेरि पनि अब गाउँमा नाचगान हुँदाखेरि अब कसरी हुन्छ, एउटा अब घरबाट जान नदिए पनि बुवाले हामी भागेर पनि जाने कि दाइ दिदीसँग
घरबाट जान नदिने भन्ने नि हुन्थ्यो र?
हुन्थ्यो।
किन नि त्यो चाहिँ?
अलिक कडा हुनुहुन्थ्यो। अब बुवा चाहिँ इन्डियन आर्मी हो, बच्चा बच्ची नगइदियोस् भन्ने हुन्छ नि त, जानु दिनु हुँदैन थियो कहिलेकाहीँ चाहिँ। अनि हामी चाहिँ अब भागेर पनि गइदिने त्यस्तो लुकी लुकी।
अलि बढी अनुशासित बनाउनुपर्छ, अलि बढी जिम्मेवारी बनाउनुपर्छ भन्ने बुवा आमाको चासो, चिन्ता होइन, सोच।
हजुर। हजुर।
तर अनुशासनै भङ्ग गर्नु, असभ्यतिर जानु त होइन नि, होइन र कलाकारिता
तर पनि अलिकति अब बुढापाकाहरूको सोचाइ चाहिँ अब नगइदियोस् होइन, कहिले काहीँ फेरि त्यस्तो गर्नु हुँदैन थियो, अब कहिलेकाहीँ चाहिँ अब नगइदियोस् भनेर।
होइन। थियो नि हाम्रो समाजमा छोरीहरू वर्ष घर बाहिर नगइदिए हुने, गाउने नाच्ने सामूहिक कार्यक्रममा नजाँदा पनि भइहाल्छ नि भने जस्तो।
हजुर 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 हजुर
त्यही भएर हाम्रा कति आमा बज्यैहरूले यो बाहिरी संसार देख्नै पाउनु भएन।
हजुर
आज बल्ल समाज समानताको बिन्दुमा जाँदैछ, तैपनि हामीसँग अझै कति कलमसहरू छन्, त्यसलाई फाल्नुपर्छ।
हजुर
तपाईँ त्यही रापताप अथवा त्यही मेसोबाट आउनुभयो।
हजुर हजुर
तपाईँलाई घर आँगनले अलिअलि सिकायो, समाजले सिकायो, विद्यालयले तपाईँको गुरुआमाले सिकाउनु भयो।
हजुर हजुर
स्कुलमा त तपाईँ अब्बल विद्यार्थी होइन कलाकारितामा त?
हजुर, एकदमै। भन्नाले सानैदेखि अब गुरुआमाहरूले गुरुहरूले पनि सिकाउनुहुन्थ्यो। यसरी अब कम्पिटिसन स्कुलको कम्पिटिसन हुँदाखेरि पनि हामीलाई नै अब मलाई अनि अरू साथीहरूलाई छान्नुहुन्थ्यो कम्पिटिसनमा लानलाई, अनि प्र्याक्टिस गराएर हामी स्कुलको कम्पिटिसनमा जान्थ्यौँ गाउन नाच्नलाई।
हजुर। विद्यालय शिक्षा कहाँ लिनुभयो, कुन विद्यालय थियो?
हाम्रो लमही देउखुरीकै देउपुर।
हजुर, देवपुरको आदर्श उच्च मावि।
हजुर हजुर, आदर्श उच्च मावि। हजुर, उच्च शिक्षा +2 त्यही नै गरेर आएँ, अनि ब्याचलरको लागि यता काठमाडौँ।
त्यसपछि त सबै बस्ने अहिलेसम्म काठमाडौँ भइहाल्यो।
हजुर हजुर
दाङ चाहिँ आफ्नो जन्मघर सम्झेर चाडबाड पर्वमा अरू बेला गइजाने।
हजुर हजुर
फेरि हाम्रो अहिले विकेन्द्रीकरण भन्यौँ हामीले, विकास निर्माणमा, राजनीतिमा, समाज संस्कृतिमा, तर त्यो हुन सकेन, केन्द्रीकृत जस्तै छ नि। कतिपय बाहिर जिल्लाबाट अहिले पनि कलाकारिताको लागि अवसर चाहिँ काठमाडौँमै छ भन्ने छ। काठमाडौँ केन्द्रित भयो, तपाईँको बस्ने पनि काठमाडौँ, दाङले सिकायो, काठमाडौँमा आएर त्यो उपयोग भयो।
हो हजुर हजुर।
सबभन्दा बढी चाहिँ तपाईँ के भन्न रुचाउनुहुन्छ आफूलाई, गायिका, नृत्यकार, अभिनय?
म चाहिँ गायिका नै भन्न रुचाउँछु। हजुर।
गीत चाहिँ पहिलो हो?
गीत चाहिँ पहिलो हो,
पहिलो गीत कुन थियो यहाँको?
जान्छु भागेर। मेरो शब्द अनि सङ्गीत उदिराम खड्काको थियो, मैले आफै लेखेको।
प्रेम गीत हो।
हजुर, एकदमै। यो अलिकति जान्छु भागेर बुवा आमाले दिनु पर्दैन, म आफै आफ्नै मन पराएको केटासँग जान्छु, त्यो टाइपको दोहोरी, लोकदोहोरी नै हो।
समाजमा जे हुन्छ त्यसैलाई त गीतमा उनिन्छ, भोगाई पनि आउँछ है कहिले कहिले।
भोगाइ पनि आउँछ।
कस्तो थियो त्यो गीत सुनाउन, आफैले लेख्नु भएको? यो तपाईँको पहिलो लेखाइको पहिलो हो कि अरू पनि यसअघि लेख्नुभएको थियो?
हजुर हो। यसअघि पनि लेखेको थुप्रै थियो, तर छनौटमा चाहिँ यो गीत पर्यो। रेकर्ड गर्दाखेरि चाहिँ यो गीत पर्यो। अनि यो गीतमा स्वर दिनुभएको छ आदरणीय कृष्ण र्याउले दाईले र केटीमा मेरो नै भयो। यो गीत हल्का म गुनगुनाउ।
हजुर, एक दुई चरण सुनौ।
हजुर। छोरी सानै छ भनेर कोखाइ कोखाइ आमा, छोरी सानै छ भनेर कोखाइ कोखाइ आमा, छोटो हुँदै गयो मेरो पोहोर सालको जामा, बाबा आमा नदेऊ मलाई जान्न मागेर, जान्न मागेर, अरू केटा नखोज भो जान्न मागेर, जोसँग माया बस्यो उहीसँग जान्छु भागेर, जोसँग माया बस्यो उहीसँग जान्छु भागेर, जोसँग माया लाको उहीसँग जान्छु भागेर।
लामो गीत छ यो?
हजुर, दोहोरी टाइपकै हो।
खुब सुने होला नि त्यो बेला। कहिलेको गीत हो, कति भयो यो रेकर्ड भएको,
यो 7-8 वर्ष अगाडि।
कतिको श्रोता दर्शकमा पुग्न सक्यो?
त्यतिखेर रेडियो एफएमहरूमा पनि बजाउनु भएको थियो यो गीत।
हजुर, कार्यक्रम सुसेलीमा हामी गायिका शशी पुनसँग संवादमा छौँ। तपाईँले अघि एउटा कुरा म सोध्न चाहन्थेँ, लैङ्गिक कारणले कुनै अप्ठ्यारो हुँदो रहेछ छोरी हुनाले नारी हुनाले कला क्षेत्रमा अब्बल बन्नको निम्ति, त्यहाँका सबै कार्यक्रममा सहभागी हुनको निम्ति आफ्नो मनभित्रको एउटा चाहना हुन्छ नि, त्यसलाई बाहिर व्यक्त गर्नको निम्ति, त्यो रहर पुरा गर्नको निम्ति पुरुष हुनु र महिला हुनु, छोरो भएर जन्मिनु र छोरी भएर जन्मिनु भिन्नता हुँदो रहेछ।
भिन्नता छ, धेरै भिन्नता छ।
कस्तो?
अब हजुरको अहिले पनि हाम्रो समाज 21औं शताब्दीमा चलिरहँदा पनि केटालाई जहाँ गए पनि जे गरे पनि एउटा फ्रिडम छ। हामी केटी मान्छेको चाहिँ अलिकति सोच्ने तरिका समाजको होइन, ए अब फलानो अब यस्तो गर्यो यो बिग्रियो होइन, एक दिन अब घर छोडेर गयो भने यो बिग्रिन्छ यो या उहाँ भनेर कुरा काट्ने त्यस्तो अझै पनि छ। मलाई चाहिँ अब त्यस्तै लाग्छ है, र आफूले भोगेको पनि।
छोरी हुनु र बुहारी हुनुमा चाहिँ छोरीभन्दा बुहारी भइसकेपछि
जिम्मेवारी बढी थपियो।
थपियो, तर आफ्नो सृजनाको क्षमतालाई कुण्ठित बनाउनु त पर्दैन।
यस्तो हो सर, अब
छोरीभन्दा बुहारी भइसके झन् त्यो साँगुरिने त होइन।
साँगुरिन्छ पनि यदि हस्बेन्ड अथवा घर परिवार भन्दा पनि आफ्नो जिन्दगी बिताउने साथी हस्बेन्ड चाहिँ अबुझ अथवा सपोर्ट नगर्ने पर्यो भने चाहिँ त्यो कुण्ठिन्छ नै, उजागर त्यो प्रतिभालाई उजागर गर्न सकिँदैन। त्यो केटी मान्छेले छोरी मान्छेले त्यो पाउँदै पाउँदैन।
तपाईँले यो कुरा भन्दा धेरै छोरीहरूलाई, धेरै बुहारीहरूलाई ठ्याक्कै मेरो कुरा भनिदिनु हो भने जस्तो लागिरह होला। नभने पनि त्यो चाहिँ हुन्छ होइन?
हुन्छ सर।
तपाईँको हकमा चाहिँ कतिको छ?
मेरो हकमा चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ। उहाँको मेरो हस्बेन्डको कारणले नै म यो ठाउँमा छु।
उहाँले जतिखेर पनि तपाईँलाई सहयोग गर्ने, तपाईँको सृजना क्षमता चाहिँ यसरी राख्नु हुँदैन, सुनाउनुपर्छ, लेख्नुपर्छ, भन्नुपर्छ, फलान ठाउँमा जाऊ म छु भन्ने जस्तो गरिदिनु भएरै आज तपाईँलाई हामीले पनि चिन्न सक्यौँ, भेट्न सक्यौँ।
हजुर
तपाईँका गीत, तपाईँको नृत्य, तपाईँको अभिनय चाहिँ रेडियो टेलिभिजनसम्म पुग्न सक्यो।
हजुर
यसको कारक चाहिँ तपाईँको श्रीमान, उहाँको नाम
हजुर हजुर श्रीमान नरेश देसार।
नरेश देसारज्यूप्रति हामी आभारी छौँ, अनुग्रही छौँ। सबै यस्तै सोचको सकारात्मक पुरुष भइदिने भने सायद हामीले महिला र पुरुषबीच विभेद छ भनेर लामो छलफल गरिरहनु पर्ने थिएन, दुःखका कुरा सुन्नुपर्ने थिएन, सुनाउनु पर्ने थिएन, विभेदको अन्त्य हुने थियो। धेरै पुरुषहरूमा पनि सकारात्मक रूपान्तरण आओस्, जसले आफ्नो श्रीमतीको चाहनालाई कला क्षेत्रमा यस्तो दक्षता राख्नुहुन्छ, त्यो दक्षता मर्न दिनु हुँदैन भन्ने सोचिदिनु भएको छ। कलाकार बन्न कति मेहनत छ तपाईँको? घरदेखि माइत, स्कुलदेखि घरसम्म। त्यो बेलाको तपाईँले भनिहाल्नुभयो, बुवाले अलि मेरो छोरी गाउँदै नहिँड्दै हुन्थ्यो, नाच्दै नहिँड्दै हुन्थ्यो भने जस्तो मनभित्र कता कता राख्नुहुन्थ्यो। त्यसलाई ठ्याक्कै लगामै लाउने, बाह्रै लाउने त होइन, तर उहाँको मनमा त्यस्तो थियो, सायद अरू कतिको मनमा नि हुँदो हो। कतिको सङ्घर्ष छ?
सङ्घर्ष त धेरै छ सर, धेरै धेरै छ। त्यो भन्ने बाहिर भन्ने र नभन्ने कुरामा मात्रै हो सङ्घर्ष।
हजुर।
कुनै पनि यो सङ्गीत क्षेत्रमा मात्रै होइन, यदि कुनै पनि केटी मान्छे अगाडि बढ्न चाहन्छ भने सङ्घर्ष धेरै गर्नुपर्छ। केटी मान्छेले अलिकति कम जिम्मेवारी हुन्छ र अलिकति कम हुन्छ भने बुहारी भइसकेपछि चाहिँ त्यसलाई अब घर परिवार खेत बारी आफ्नो बिजनेस व्यापार देखि लिएर अब यो साङ्गीतिक क्षेत्रमा सबै मिलाउनलाई चाहिँ गाह्रो छ। गाह्रोको बावजुद पनि अब जिन्दगी भनेको सङ्घर्ष नै त हो। त्यो कारणले मलाई चाहिँ त्यस्तो यो यसमा सङ्घर्ष त्यो दुःख मलाई लाग्दैन, किनकि अहिले जति पनि हामीले अब यो सङ्घर्ष गर्छौँ, दुःख गर्छौँ होइन, पछि यो गर्दै जाँदाखेरि अलिकति बुढेसकालमा एउटा आनन्द फिल होला नि त जस्तो लाग्छ मलाई चाहिँ। दुःख नै सङ्घर्ष नै जिन्दगी हो जस्तो लाग्छ।
त्यो बेलाको लागि पनि अहिले त्यति बेलाको समय सम्झेर, उमेर सम्झेर अहिले काम गर्नु पर्दछ भन्ने सोच राख्नु भएको छ।
हजुर
धेरै काम गऱ्यो भने जस धेरै आउला, उपार्जन धेरै आउला।
हजुर हजुर
छोरीपछि बुहारी, बुहारीपछि आमा होइन बन्नु पर्दछ, जिम्मेवारी थपिँदै जान्छ।
हजुर
यी सब कुरा भइरहँदा मान्छेले चाहिँ समय भ्याइएन, म बिहे गरेपछि घर व्यवहारतिर लाग्यो अथवा यसरी व्यापार व्यवसायतिर लाग्यो, जागिरतिर लाग्यो, बुहारी भइयो, बिस्तारै आमा भयो अथवा बुवा भइयो, जिम्मेवारीले गर्दा सकिनँ भन्छन्।
हजुर।
त्यस्तो हुँदो रहेछ भ्याइएन भन्ने।
भ्याइएन भन्ने त्यो चाहिँ एउटा आफू अगाडि जान भ्याइएन जसले भन्छ नि सर, यो त्यो चाहिँ अगाडि जानबाट रोकिन्छ के होइन, त्यो चाहिँ ठ्याक्क रोकिन्छ। यदि भ्याएन भन्ने बित्तिकै त्यो पन्छाएको जस्तो भयो नि त।
ए शब्दै गलत छ त्यो, हामीले भ्याएन सकेनौँ भन्ने होइन,
सकेन भ्याएन भन्ने नै त्यो होइन नि।
चाह्यो भने सकिन्छ।
चाह्यो भने आफ्नो एउटा इच्छा भयो भने त्यो जसरी पनि त्यो गर्न सकिन्छ कि त्यसलाई म्यानेज कसरी हुन्छ यताबाट उताबाट होइन, कसरी म्यानेज गर्ने हो त्यो गरेर अगाडि बढ्न सकिन्छ नै।
तपाईँले सक्नु भएको छ।
सकेको छु।
समस्या त तपाईँसँग नै छ,
छ एकदमै।
चुनौती पनि छ, अवसर पनि छ।
हजुर
अवसरलाई सदुपयोग गर्दै चुनौतीलाई पन्छाउँदै अघि बढ्नुपर्छ।
हजुर,
बल्कि दुःख भएन, सङ्घर्ष भएन, जिम्मेवारी थपिएन भने त जीवन जीवन जस्तै लाग्दैन नि, यो उतार चढाव भइरहनु पर्दछ।
जिन्दगी नै होइन। एकदमै एकदमै।
को को हुनुहुन्छ घरमा?
घरमा सासू ससुरा, दुईटा छोरी, श्रीमान।
नानीहरू पढाउँदै हुनुहुन्छ, जिम्मेवारी थपिएको छ, तै सङ्गीतलाई छोड्नु भएको छैन।
पढाउँदैछ।
कति सालदेखि हो तपाईँको यो औपचारिक गायन, औपचारिक अभिनय, प्रहसन चाहिँ प्रारम्भ भएको?
मेरो 72 सालदेखि।
72 सालदेखि।
हजुर
हामी 81 सालमा छौँ भनेको झन्डै झन्डै 9 वर्ष भइसकेछ, 10औं वर्ष लाग्न आँट्यो।
हजुर हजुर।
यसले गरेको उपार्जन चाहिँ के छ? यसले दिएको चाहिँ, यसलाई त तपाईँले दिनुभयो, आफ्नो समय दिनुभयो, क्षमता दिनुभयो होला, कहिले कहिले पैसा पनि त दिनुभयो होला। तपाईँलाई कला क्षेत्रले चाहिँ के के दिइरहेछ अहिले?
दिने भन्दा पनि म यो दिनेमा चाहिँ यो हेर्दिनँ सर, होइन, हिसाब गर्दिनँ।
ए हिसाबै नगर्ने,
आफूसँग भएको कला चाहिँ मैले ल्याउनु पर्छ। कर्म गर फलको आशा नगर, म चाहिँ त्योतर्फ गएको छु।
गीता ज्ञान जस्तो फलको आश गर्यो भने के चिन्ता हुन्छ?
हजुर, यसमा चाहिँ हुँदैन सर, एकदम कति पनि हुँदैन। आफ्नो मनदेखि गर्नुपर्छ। यसमा त्यो चिन्ता केही भन्ने हुँदैन, एकदमै आत्मसन्तुष्टि हुन्छ।
यो उपयोगी संवाद गरिरहेका छौँ हामी आदरणीय गायिका शशी पुन देसारज्यूसँग। उहाँ कलाकार, गीत गाउने गायिका मात्रै होइन, राम्रो अभिनय गर्ने कलाकार पनि हुनुहुन्छ। त्योसँगै उहाँसँग असाध्यै राम्रो नाच्ने, नृत्य गर्ने क्षमता छ, जो नेपालका साना ठुला मञ्चहरूमा प्रदर्शित हुँदै आइरहेको छ। विगत 10 वर्षदेखि उहाँको औपचारिक गायन अगाडि बढेको छ भने अभिनय पनि उत्तिकै समयदेखि आइरहेको छ। तपाईँको पहिलो गीत चाहिँ कुन हो?
पहिलो गीत मेरो जान्छु भागेर नै हो सर।
त्यही अघि यहाँले गाउनुभएको।
हजुर हजुर।
अभिनय चाहिँ यहाँका अभिनय कहाँ कहाँसम्म पुगेका छन्?
अभिनय पनि त्यसमै सानो मोडलिङ पनि गरेको छु त्यहीबाटै।
आफ्ना गीतहरूमा पनि तपाईँलाई देख्न सकिन्छ, तपाईँका गीतमा पनि तपाईँले अभिनय गर्नुभएको छ।
हजुर हजुर
अरू यहाँले अघि भन्नुभएको थियो म विशेष हास्य व्यङ्ग्यसँग बढी अभिनयमा चाहिँ रुचि छ भन्नुभएको थियो, त्यस्ता
हजुर। त्यो चाहिँ यो हाम्रो आदरणीय नारायण रायमाझी दाईको फिल्म गोर्खा पल्टनमा सानो त्यो अभिनय रेकर्ड गरेको थिएँ फिल्मको लागि। त्यतिखेर म यता पद्मकन्यामा पढ्दै थिएँ, ब्याचलर फर्स्ट इयर।
हजुर
त्यसमा त्यो सानो भन्नाले अब यो त्यति ठुलो त होइन, आवाज सानो थोरै आवाज दिएको थिएँ।
आवाज दिने त्यो समेटिएको छ फिल्ममा छ, त्यो
छ, सानो क्लिप छ, बुढी आमाले बोल्नु भएको, त्यो चाहिँ मैले अहिले ठ्याक्कै बिर्सेँ।
के भन्ने छ? तर आवाज निकाल्न सक्नुहुन्छ बजैहरूको।
हजुर, सकिन्छ।
हामी अभिनयसँग गायनसँग सँगै रहनुहुने गायिका शशी पुनसँग हाम्रो अहिलेको वर्तमानको कलाकारिता, हाम्रा गीत सेरोफेरोमा संवाद गरिरहेका छौँ। यहाँका गीतहरू कति भए? जस्तो भर्खरै मैले सुरुमा यहाँलाई सोधेँ, गैराबारी रायो भन्ने शिव हमालको रचनामा तपाईँको र हेमन्त आलेको स्वर छ, त्यो देखि अरू कति छन्?
हजुर
हामीले त केही मात्रै भेट्यौँ।
हजुर। कोही यस्तो छ सर, कोही अब मेरो स्पेलिङ नाममा मिस्टेक स्पेलिङ भएर अब त्यो सर्च गर्दाखेरि पनि नआउने भएको छ। राखिदिँदाखेरि पहिला चाहिँ मलाई याद भएन, अरूको गाइदिने अनि अरूको गाउँदाखेरि युट्युबमा राख्दाखेरि चाहिँ मेरो नाम मिस्टेक गरिदिनु भएछ, त्यो कारणले सर्च गर्दाखेरि पनि नआउने भएको छ।
ए छनलाई छ।
छनलाई छ। अनि 2 दर्जन जति गाएँ।
कस्ता कस्ता गीत हुन् ती?
अहिलेसम्म लोकदोहोरी, लोकगीत, लोकदोहोरी टाइपको नै छ युट्युबमा सबै।
त्यो चाहिँ सबभन्दा मान्छेलाई बढी प्रभाव जन्म ठाउँले पार्दो रहेछ होइन? अहिले तपाईँको बस्ने थाई थलो ललितपुर भयो, तर तपाईँ दाङको दङ्गाली हुनुभयो, उतै दाङतिरकै पश्चिम नेपालको मध्यपश्चिमकै भाकाहरू आउने 2 दर्जन जति गीत रेकर्ड भए।
हजुर हजुर हजुर।
अहिले याद छ कुनै एउटा गीत सुनौँ? प्रायः फेरि यहाँका दोहोरी मात्रै हुन्, एउटा चाहिँ विरहको कथा के भन्नु, यथार्थ,
त्यो यथार्थ नै हो, त्यो मैले लेखे, मेरै शब्द हो।
त्यो किन लेख्नुभयो? केले तपाईँलाई छोयो? बुवा मुगलाने भएर, बुवा लाउरे भएर,
हजुर, त्यो पनि हो। बुवा इन्डियन आर्मी हुनुभयो र फेरि अब अहिलेको सिचुएसनमा पनि धेरै जस्तो अब आफ्नो घर व्यवहार चलाउनलाई परदेशी हुन्छ, त्यो पनि एउटा दिमागमा फुर्यो एउटा।
केही भोगाई केही चाहिँ देखेर, अरू सबैको अवस्था देखेर तपाईँलाई गीत लेख्न मन लाग्यो।
हजुर हजुर, बाहिर मुगलान जाने रहर त हुँदैन नि त सर, होइन? हामीलाई आफ्नो घर परिवार छोडेर अनि मुगलान गएर अब कति दुःख गरिरहेको हुन्छ। अब दुःख भए पनि आफ्नो परिवारलाई भन्नुहुन्न, त्यो कुराले चाहिँ मनमा छोयो अनि यो गीत चाहिँ मैले लेखेको।
कुन गीत सुनाइदिनुहुन्छ त हामीलाई?
यही सीमा नै काटेरबाट।
हस्,
मुखै मोडेर साइला, मुखै मोडेर गयौ तिमी परदेश मलाई छोडेर। मुखै मोडेर साइला, मुखै मोडेर गयौ तिमी परदेश मलाई छोडेर। डाँडै काटेर साइला, डाँडै काटेर गयौ तिमी परदेश मलाई छोडेर। गयौ तिमी मुगलान मलाई छोडेर। घाममा छौ कि पानीमा, राइफल राखी सिरानीमा। घाममा छौ कि पानीमा, राइफल राखी सिरानीमा। कसला एक्लै काटेर कुरा गर्छौ ढाँटेर। कसला एक्लै काटेर कुरा गर्छौ ढाँटेर। सीमा नै काटेर साइला, सीमा नै काटेर गयौ तिमी मुगलान मलाई छोडेर। गयौ तिमी मुगलान एक्लै पारेर।
विरहको गीत तर यथार्थ गीत जहाँ आज लाखौँ नेपाली युवाहरू मुगलानिनु परेको छ। सायद थोरै रहर होला, त्योभन्दा धेरै बाध्यता छ। त्यसैको परिधिमा रहेर यहाँले लेखेको। तपाईँले यो अघि 72 सालदेखि मेरो औपचारिक गायन यात्रा सुरु भयो भन्नुभयो।
हजुर
ए 8-9 वर्षकै अवधिमा हुन् यहाँका 2 दर्जन गीतहरू रेकर्ड भएका।
हजुर
अहिले त फेरि गीत रेकर्ड मात्रै गरेर भएन, हेर्ने गीतहरू भए, भिडियो बनाउनु पर्ने, यो हिसाबले खर्चिलो पनि छ, लगानी त राम्रै हुन्छ होइन, समयसँगै पैसा पनि।
हजुर हो, हजुर एकदमै
मैले सोध्नै परेन, आम्दानीको हिसाब गर्दिनँ भन्नुभयो, त्यसलाई नसम्झेकै बेस भन्नुभयो, सायद त्यो खुसीको लागि पनि होला। असाध्यै धेरै प्रतिस्पर्धा छ साङ्गीतिक बजार पनि भन्छन्। सक्नेको बोल्नेको पिठो बिक्छ, नबोल्नेको हुन त अहिले चामलभन्दा पिठो किम्मती छ, तैपनि बोल्नेले राम्रो बजार पाउँछ, सक्नेले नसक्नेको जति राम्रो भए पनि पुग्दैन भन्ने हो।
हजुर हो, एकदमै हो, 100मा 100% सही हो सर।
मैले एउटा छुट्याए चाहिँ यहाँ कुन कुन जिम्मेवारीमा हुनुहुन्छ? एउटा आफ्नो रहर, गायन, नृत्य, अभिनय त छँदैछ, त्योभन्दा बाहेक लोकदोहोरी प्रतिष्ठानको यहाँ ललितपुरको जिम्मेवारीमा नि हुनुहुन्छ।
महिला उपाध्यक्ष।
लोकगीत सङ्गीत त्यहाँको संस्कृतिलाई आफूले सक्दो विस्तृति गर्ने, त्यसको जगेर्ना गर्ने काम गर्दछ, जसको अध्यक्ष हाम्रा वरिष्ठ कलाकार मिठाराम केसीजी हुनुहुन्छ।
हजुर
उहाँहरूसँग त यो स्टुडियोमा मैले धेरै संवाद गरेको छु। आज मौकाले धेरै पछि यहाँसँग संवाद गर्न पाइयो। नेपाली सङ्गीतको बजार कस्तो छ, कतिको चाहिँ कलाकार मैत्री छ अहिले?
हजुर, प्रतिस्पर्धी त छ नै सर, हरेक कुरामा, अहिले त हरेक कुरामा नै छ, कि सङ्गीतमा मात्रै होइन।
अरू क्षेत्रमा नि छँदैछ, गीत सङ्गीतमा, सांस्कृतिक कार्यक्रमहरूमा पनि छ।
हजुर छँदैछ, छ
त्यसमा पनि अघि मैले भने जस्तो सक्ने नसक्ने, हुने नहुने बिच फरक छ।
छ एकदमै।
राम्रो गीत भयो भने जसरी पनि चल्छ भन्छन्।
त्यो पनि हो। र एउटा कुरा अब एक दुईजना मात्रै अगाडि आएर भएन नि त, अझै पनि त कति ठाउँमा हुनुहुन्छ होइन। एउटा आफ्नो आफूसँग प्रतिभा हुँदा हुँदै पनि त आफ्नो कमजोर स्थितिले गर्दाखेरि अगाडि आउनु पाउनु भएको छैन र अहिलेको यो मिडियाले गर्दाखेरि पनि मिडियाको साथ सपोर्ट भएन भने पछाडि नै भइन्छ।
हजुर,
त्यो पनि।
मिडिया पनि अहिले त धेरै छ नि।
हजुर
कुनै बेला रेडियो प्रसारणहरू मात्रै थिए, पछि टेलिभिजन आयो हो, त्यसपछि त अहिले हुँदै जाँदाखेरि इन्टरनेटको विकास भयो, रेडियो टेलिभिजन पनि इन्टरनेटमा गएर सुन्नुपर्ने, गीत पनि जसले जतिखेर चाहे उतिखेर सुन्न सक्ने भयो।
हजुर।
त्यो सँगै सामाजिक सञ्जाल जस्ता चिज विषयहरूले पनि हामीलाई पहुँच दियो। कतिको सजिलो छ यी चिजहरूलाई उपयोग गर्न?
सजिलो सजिलो पनि छ।
यो फाइदा कि घाटा?
फाइदा अहिलेको लागि त अब हाम्रो लागि फाइदै भनौँ, तर पनि हरेक कुरा आफ्नो अब साथीभाइ सर्कल यो मिडियादेखि लिएर हरेक भाग्य हरेक कुराले सपोर्ट दियो भने चाहिँ माथि उठ्न सकिन्छ र सपोर्ट दिएन भने त्यही हो, पछाडि नै परिन्छ।
अरू सबै तफसिलमा राख्दै जाँदा भाग्य पनि चाहिन्छ होइन?
चाहिन्छ, लाग्छ,
त्यस्तो लाग्छ तपाईँलाई? कार्यक्रम सुसेलीमा हामी गायिका कलाकार आदरणीय शशी पुन देसारसँग छौँ। तपाईँले पनि सुन्नुभएको छ, हामीले पनि सुने, सबैलाई थाहा छ। अहिले बढी चर्चा गीत सङ्गीतमा विकृति आयो, विसङ्गति थपियो, शब्दलाई भाषालाई बिगारे भन्छन्। त्यो एउटा अपजस हो वा वास्तविकता? खेप्नै परेको छ कलाकारहरूले। तपाईँहरूलाई पनि थाहा छ नि यो कुरा, लाग्छ हो त्यो कि एउटा यो शब्दको बाढीको खेती मात्रै गरेका छन् मान्छेले?
मलाई त्यस्तै लाग्छ। अब यहाँ सक्नेले जे पनि गरेको छ त्यसमा मतलब छैन, नसक्नेले अब अलिकति केही गरिदियो भने अब त्यसलाई हामी सबैलाई थाहा छ नि होइन, कसले के गरिरहेछ, कसले के गरिरहेछ, कुन कलाकारले कस्तो गाइरहेछ भनेर। यदि ल्याउने नै हो भने, कानुनको दायरामा ल्याउने हो भने त्यो सबै तिनी सबैलाई ल्याउनु पर्यो नि त, एक दुईवटालाई मात्रै कारवाही गरेर त यहाँ पुग्दैन नि त होइन।
यो राष्ट्रिय रूपमा अहिले चर्चा छ नि, भ्रष्टाचारको, अनियमितताको, अराजकताको अन्त्य गर्नुपर्छ भन्दा सासाना माछा समाउँछन्, ठुलो माछा छोडिदिन्छन् भने चाहिँ कलाकारिता पनि त्यस्तो लाग्छ।
हजुर हजुर,
त्यस्तो तपाईँले भन्नु खोजे यो सन्दर्भमा हो,
त्यस्तै हो, त्यही नै हो सर, त्यही नै हो एकदमै।
गर्ने सक्नेले बलियो उनले जे पनि गरिदिरहेछन्, नसक्नेले सानो कमजोरी गर्यो भने पनि ठुलो हल्लाखल्ला हुन्छ, उसलाई चाहिँ कर्यापझ्याप बनाउँछन्।
ए जे पनि गरिदिरहेको। हजुर हो
अहिले त प्रतिष्ठानहरू पनि अलि केही गर्नुपर्छ भनेर लागे जस्तो अलिक बलियो भयो कि? तपाईँ ललितपुरको हकमा के छ? केही बिग्रियो भने प्रतिष्ठान छ, उनीहरूले केही गरेनन् भनेर तपाईँहरूलाई भन्छन् फेरि
ललित। हजुर हो, तर अब त्यही नै हो हजुरले भने जस्तै नै, अब सक्नेले यहाँ जे पनि गरिरहेछ, अब नसक्नेलाई यहाँ कारबाही यताउति सबै हुन्छ। अब गीत सङ्गीतको मात्रै क्षेत्रमा होइन, राजनीतिक यताउति नेपालभरि नै त्यस्तै त्यही छ नियम, जहाँ पनि त्यही छ।
जहाँ पनि। अब एउटा गीत सुनेर सायद हामीले जुन विषयमा संवाद गरिरहेछौँ त्योभन्दा बढी रुचि सुन्ने हाम्रो साथीलाई गीतमा होला, शशीज्यूका के के गीत रहेछन् भन्ने होला, केही गीतका चिनारी त यहाँले सुनाउनु भयो केही पङ्क्ति, त्योभन्दा अरू र मैले सोध्न चाहेँ यहाँलाई 2 दर्जन जति छन् भन्नुभयो, विशेष आफूलाई अलि बढी अरूले सुने जस्तो लागेका, आफूलाई पनि अलि बढी मन परेका गीतहरू चाहिँ?
हजुर, पोहोर साल मात्रै मेरो दर्शक श्रोताले पनि सुन्नुभएको होला, टिकटकमा पनि धेरै भाइरल भएको थियो यो फुलमै रानी गीत।
फुलमै रानी
हजुर, फुलमै रानी चाहिँ आदरणीय दाई हरि विमर्शी गिरीले लेख्नुभएको हो, उहाँको स्वर र मेरो रहेको छ।
बिम्बात्मक हो, फुललाई प्रेमको प्रतीक मानेर।
हजुर, त्यो दोहोरीमा चाहिँ ठ्याक्क त्यसलाई चाहिँ उ गरेको छ दाइले, त्यसरी लेख्नुभएको छ।
हजुर,
हल्का दोहोरीमा पनि अलिकति फ्युजन टाइपको गरेर त्यो चाहिँ अलिकति एक्स्ट्रा बनाऊ भन्ने तरिकाले, हजुर अलिक एक्स्ट्रा बनाऊ भन्ने टाइपले गरेको हो त्यो चाहिँ।
लोक आधुनिक जस्तो सुनौँ।
दोहोरी भन्ने ठ्याक्कै दोहोरी नै टिपिकल होइन कि अलिकति त्यसमा मिश्रणहरू छ।
हजुर, हामीसँग रेकर्डको गीत प्रति त छ, आज तपाईँ स्टुडियोमा सँगै हुँदा यहाँको प्रत्यक्ष गायन अहिलेको स्वर सुनाउन।
हजुर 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 हस्। हतार नगर रोक, खोलौला दिलको ढोका, फुलमै रानी, जिन्दगी त्यसै जान्न पर्छ भनेको मान्न, फुलमै रानी, फुलमै रानी, फुलमै रानी, केलाई हो गल्ती गरेको जानी जानी, केलाई हो गल्ती गरेको जानी जानी।
प्रेम प्रेमिका बीचको संवाद हो।
हजुर
केही तीजका गीत पनि छन् यहाँका भनेको पर्वगीतहरू, यी गीतहरू लेख्दै जानुभयो, बनाउँदै जानुभयो।
हजुर छ।
कति चाहिँ धेरै तपाईँका गीत आफ्नै लेखेका गीत हुन्, आफैले बनाएका हुन्?
कोही आफैले बनाएको पनि छ, कोही अरू दाईहरूले पनि लेख्नुभएको छ।
अनुभवले नि तपाईँलाई पनि लाग्छ आफैले गाएका कोही अलि बढी सुनेका होलान्, कोही अलि कम सुनेका होलान्, कोहीले अलि बढी लोकप्रियता पाएका, कोहीले मान्छेले अलिक कम चिनेका, धेरै नचिनेका गीतहरू।
हजुर।
एउटा राम्रो गीत बन्नको निम्ति, सबैको रुचिलाई ढाक्नको निम्ति कस्तो बनाउनु पर्ने रहेछ, के के चाहिँदो रहेछ गीतमा, लोकगीतमा?
एउटा राम्रो बनाउनलाई त अब हजुरको यो शब्द सङ्गीत नै राम्रो हुनुपर्छ पहिलो कुरा। त्यसपछि सबैले रुचाउने भनेपछि सञ्चार माध्यम मिडियाकै हात हुन्छ यसमा। र अहिले त अब यो गीत जति राम्रो गीत निकाले पनि एउटा बुस्ट गर्ने एउटा चलन आएको छ।
त्यो भने विज्ञापन गर्ने,
विज्ञापन भन्दा पनि यो युट्युबमै बुस्ट गरिदिने अनि त्यसपछि सबैतिर क्लिक गरेर त्यो
त्यसलाई फेरि प्लस पैसा चाहिन्छ।
चाहिन्छ।
हामीले हेरेका कति युट्युबका गीतहरू चाहिँ आफै दर्शक सङ्ख्या आएको होइन, त्यसलाई चाहिँ खर्च गरिकन पुर्याउने नै हुन्छ।
होइन, हो हो, अहिले
राम्रो गीत गाएर बनाएर त्यहाँ पुर्याएर मात्रै हुँदैन,
हुँदैन। अहिले चलेका कलाकारहरूले नै त्यस्तो गर्नुहुन्छ
त्यो पनि आवश्यकता छ।
छ।
राम्रो शब्द लेख्नु पर्यो, राम्रो गरी गाउनु पर्यो, भाका मिठो चाहियो, बाजागाजाको संयोजन चाहियो, अनि राम्रो गरी त्यसलाई खिच्न पर्यो फेरि, होइन, कलाकार राखेर त्यो पनि चलेका राख्नुपर्ने होला।
हजुर हजुर, एकदमै।
दृश्य क्षेत्र पनि त्यस्तै छान्नु पर्यो, खर्चै खर्च छ।
हजुर
अनि युट्युबमा राखिरहेर राखिसकेपछि फेरि पनि पैसा हालेर त्यसलाई बुस्ट गर्नु पर्यो, अनि मात्रै धेरैसँग जान्छ।
हजुर, हो
अब त हात हातमा सञ्चार छ भनिन्छ, तपाईँ रेडियोमा पुग्नै पर्दैन, टेलिभिजनमा जानै पर्दैन। अघि तपाईँले भने त्यो टिकटक, युट्युब, फेसबुक लगायतले पनि तपाईँलाई सहयोग गरिरहेको हुन्छ। किन जानु पर्यो रेडियो टेलिभिजन भने चाहिँ कतिको हुँदो रहेछ त्यो चाहिँ?
हजुर। एउटा त्यहाँबाट पनि हुन्छ र सबै कुराको यसमा पनि सबै अब जानुपर्छ नै, किनकि अब सबै चाहिन्छ हामीलाई।
सबै चाहिन्छ।
अब कुना कन्दरासम्म होइन, पहाड हिमाल तराई जहाँ पनि पुर्याउनलाई त एउटा सञ्चारकै हात छ।
अहिले आमाले सुनिरहनु भएको छ, बाले सुनिरहनु भएको छ, होइन?
हजुर
कति दाइ भाइ बहिनीहरूसँग त्यो इन्टरनेट छैन, उहाँहरूको निम्ति रेडियो चाहियो, टेलिभिजनबाट पुर्याउने होला।
हजुर
अरू कतिलाई त इन्टरनेटले जतिखेर चाहे उतिखेर पुर्याउला।
हजुर
त्यसैले सञ्चार पनि सबै चाहियो, गीत पनि राम्रो चाहियो, शब्द पनि राम्रो लेख्नु पर्यो।
हजुर
अलिकति बिराइयो भने तपाईँले अघि भने जस्तो थोरै बिराइयो धेरै ठुलो गल्ती गरे भन्छन्, सक्नेले जे गरे नि भन्दैनन्। यो खालको चाहिँ नि अप्ठ्यारो छँदैछ है तपाईँहरूलाई।
छ सर।
अहिलेको मौका चाहिँ कस्तो हो, अहिलेको चुनौती चाहिँ कस्तो हो कलाकारलाई? अवसर के के छ तपाईँहरूसँग, चुनौती कस्ता कस्ता छन्?
अवसर अहिलेलाई अब पहिलाभन्दा धेरै सजिलो छ आफ्नो गीतहरू अगाडि बढ्नलाई, गीतहरू रेकर्ड गर्नलाई, अगाडि बढ्नलाई धेरै सजिलो छ र चुनौती पनि छ।
असाध्यै धेरै प्रतिस्पर्धा छ, होइन?
हजुर
101 कलाकारहरू हुनुहुन्छ, त्यसमा तपाईँ प्रतिस्पर्धी भएर अगाडि आउनु पर्यो।
हजुर हजुर
दिनौँ दर्जनौँ गीतहरू आइरहेका छन्, त्यसमध्ये तपाईँको राम्रो हुनु पर्यो।
हजुर हजुर
यो चाहिँ चुनौती भयो, होइन? अनि फेरि विकृति विसङ्गति गरे, बिगारे, यो समाज खतम बनाए भन्ने आरोप पनि लाग्छ, त्यसबाट जोगिनु पर्यो, त्यो चुनौती।
हो
तर मौका चाहिँ सजिलै रेकर्ड गर्न पाइयो, आफ्नो प्रतिभा छ भने खुम्चिएर बस्नु परेन, त्यो चाहिँ मौका हो।
हजुर हजुर।
अबको योजना चाहिँ के छ?
30 गीत गर्ने कि भन्ने सोचाइमा
तिज आउन लागेपछि कतिवटा भयो तिज गीत?
30 गीत त्यही 4-5 वटा जति।
वर्षेनी लगभग गर्नुहुन्छ, बनाउनुहुन्छ।
हजुर,
हामीलाई लाग्यो,
वर्षेनी भन्दा नि अलिअलि गरिन्छ।
मलाई लागेको शङ्का चाहिँ केही नआयो भए त यसरी निरन्तर कहाँ लागिन्थ्यो होला र केही त आइरह होला, आम्दानी पनि गरिरह होला गीत सङ्गीतले।
हजुर। अहिले चाहिँ युट्युब भन्दा पनि स्टेज प्रोग्रामबाट चाहिँ हल्का फुल्का आउँछ।
त्यस्ता कार्यक्रमहरूमा निम्ता भयो भने देश विदेश जाने भनिन्छ, के छ त्यहाँ?
हजुर। विदेशमा चाहिँ अहिलेसम्म गएको छैन, जाने भन्ने चाहिँ कुरा भएको थियो एकपटक, त्यतिखेर खै के कारणले क्यान्सल भयो।
या आफ्नै ठाउँ गाउँमा, आफ्नै सहरमा हुने कार्यक्रमहरूमा चाहिँ सहभागी।
आफ्नै ठाउँ गाउँमा चाहिँ विभिन्न ठाउँहरूमा जिल्लाहरूमा हुने कार्यक्रममा चाहिँ गइन्छ।
आर्थिक रूपमा केही सहयोग अवश्य गर्दछन्।
हजुर,
अनि अघि नै सुरुमै भनिसकिहालियो, सब जिम्मेवारी छ, भ्याउने के गरी? फेरि अब यसले मात्रै पालिँदैन, आफ्नो एउटा पेसा व्यवसाय अवश्य गर्नुभयो होला।
भ्याउने। हजुर, हो,
यो सबै गरिकन अब जस्तो अहिले रेडियो आउनुभयो, केही घन्टा अगाडि नै घरबाट हिँड्नुभयो, अझै केही घन्टा घर पुग्न लाग्छ, अरू त्यस्तै मञ्चका कार्यक्रमहरूमा सहभागी हुन समय पनि त लाग्छ। भ्याउने के गरी? आमा हुनुहुन्छ, दुई दुईवटा चाहिँ नि सन्तान छन् तपाईँका, श्रीमान सासू ससुरा सबको हुन्छ नि, चेलीहरूलाई अप्ठ्यारो छ, समय कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, हजुर। आफ्नो पसल भएको कारणले चाहिँ अब कहिले अब बन्द गरेर नै जानुपर्ने हुन्छ प्रोग्राममा जानु भएपछि। अनि कहिले चाहिँ अब हस्बेन्डले हेरिदिनुहुन्छ पसल, प्रोग्रामहरू यस्तो कार्यक्रमहरू भयो भने कहिले अब म हेरिदिन्छु जाऊ भन्नुहुन्छ।
त्यसरी चलिरहेछ।
हजुर, अनि अब घरमा पनि अब खेतबारीमा पनि काम गर्नुपर्ने हुन्छ कहिले त, त्यहाँ पनि
खेत रोप्ने, खन्ने, जोत्ने यी का उपत्यकाभित्र तपाईँहरूको ललितपुरमा पनि छँदैछ।
छ छ
आजको दिन कसरी खर्च गर्ने होला, के गरी समय कटाउने भन्ने चाहिँ कहिले पनि परेन।
परेन।
यो हुनु पनि त सौभाग्य हो नि। आजको धेरै मान्छेलाई, नेपाली हामीलाई त्यो छ।
एकदमै।
तपाईँलाई चाहिँ समय कसरी पुर्याउने भन्नुभएको छ, पाइ पाइ हिसाब गरेर खर्च गर्नुहुन्छ, रहन भ्याउनु भएको छ। हामी अझै यो कला यात्राको सफलताको कामना गर्छौँ। छुट्टिने बेला एउटा तपाईँलाई आफ्नै गीत मन परेको एउटा गीतको केही तुक्का सुनाइदिनुहुन्छ कि?
तिज पनि आउन लाग्यो। यो पूर्णबहादुर बुढा मगरले लेख्नुभएको, उहाँको र मेरो स्वर रहेको छ यसमा। यो गीत पनि मन पराइदिनु भएको थियो फरिया। यो गीत अब गाउन चाहे, किनकि अब तिजको गीतहरू पनि रेकर्ड धमाधम हुँदैछ, त्यो कारणले म यो गीत गाउन चाहन्छु।
हस्, एक चरण हामी सुन्छौँ।
पोहोर परार मै सोझी थिए हुँदैन थियो भेटै, अहिले नयाँ चलनै लिए सबको नजर यतै सरर सरर हावैले कपालै फर्कायो, त्यसैमा झिल्केले कम्मरै मर्कायो, सरर हावैले कपालै फर्कायो, त्यसैमा झिल्केले कम्मरै मर्कायो, हे त्यसैमा झिल्केले कम्मरै मर्कायो।
धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यो समय, तपाईँका गीत, यो नेपाली लोक संस्कृतिको बारेमा अवश्य केही कुरा सुनाउन पायौँ। यहाँप्रति हामी अनुग्रहित छौँ। फेरि फेरि यसरी भेट्न पाइयोस्।
धन्यवाद हजुर लगायत सम्पूर्ण परिवारलाई मेरो मनको कुराहरू पनि पोख्ने राख्ने अवसर जुराइदिनु भयो, त्यसको लागि एकदमै आभार, हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु हजुरलाई पनि।
गायिका कलाकार लोकदोहोरी प्रतिष्ठान ललितपुरका महिला उपाध्यक्ष शशी पुन देसारज्यूसँग भएको यही सुसेली संवादसँगै आजको कार्यक्रम सकियो। सुन्नुहुने तपाईँलाई धन्यवाद छ। भोलि फेरि भेटौँला। नमस्कार।